काठमाडौँबाट बाहिरिने यात्रुहरूको सवारी व्यवस्थापन चाहिँ कठिन बनेको छ। आजै बिहान पनि म 7 बजे नै यो चाहिँ बस पार्कमा करिब 1000 यात्रु चाहिँ पश्चिमतर्फ जाने 1000 यात्रु चाहिँ अलपत्र अवस्थामा हुनुहुन्छ भन्ने चाहिँ सूचना आयो र इमिडिएट नेपाल प्रहरी मार्फत मयूर यातायातका गाडीहरू व्यवस्था गरेर हामीले चाहिँ करिब 1000 यात्रुहरूलाई 2 घन्टाको बिचमा पठाउने काम गऱ्यौँ। पक्कै पनि यस्तो बेलामा हामी मिटिङ गर्ने, बैठक गर्ने, प्रचार गर्ने होइन कि हामीले इमिडिएट डिसिजन लिएर इमिडिएट चाहिँ पब्लिकलाई चाहिँ सुविधा हुने व्यवहार गर्न जरुरी छ। ती व्यवहारहरू हामीले गरिरहेका छौँ र यात्रुहरूलाई सहयोग पुगोस् भनेर काठमाडौँ जिल्लाभित्र अहिले चाहिँ यातायातको प्रतिनिधि, यो उपभोक्ता हित सम्बन्धी संस्थाको प्रतिनिधि, ट्राफिकको प्रतिनिधि, नेपाल प्रहरीको प्रतिनिधि सहयोग सहितको 14वटा चाहिँ सहजीकरण डेस्कहरू स्थापना भएका छन् र ती डेस्कहरू मार्फत पनि केही समस्या भएमा इमिडिएट चाहिँ रेस्पोन्स गर्ने व्यवस्था मिलाइएको छ विभिन्न ठाउँमा र केही चाहिँ अनि टाइम कार्ड लागू गरिएको छ। यो चाहिँ दुर्घटनाको दृष्टिकोणले पनि यो चाहिँ जोखिमयुक्त समय हुन्। धेरै सवारी चल्छन्, चापमा चाहिँ यात्रुहरू चढ्छन् र चाहिँ तीव्र गतिमा चाहिँ सवारी साधनहरू चलाइन्छन्।